Hello guys, good morning and फेरि पनि welcome back to my vlog है। अब धेरै पछि चाहिँ मैले भिडियो बनाएँ होइन, किनभने त्यस्तै कामको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ होइन, अब मेरो सधैँ काम परिरहेको थियो नि त। अनि आज पनि मेरो काम छ होइन, अहिले पनि म काममा छु। तपाईँहरू देख्न सक्नुहुन्छ ब्याग स्याग बोकेर म काममा आएको छु। अनि चाहिँ आज चाहिँ थोरै अलिकति छिटो आइयो नि त काममा, किनभने चाहिँ पानी परिरहेको, पानी पऱ्यो भने जापानमा ट्रेन चाहिँ डिले हुन्छ, त्यहीको कारणले गर्दाखेरि पनि म अलि छिटो हिँडेको थिएँ। अनि टाइममै आयो ट्रेन चाहिँ, त्यही भएर चाहिँ म काममा चाहिँ थोरै छिटो आएँ। सो अनि त्यही भएर चाहिँ अनि अब यति बेला पनि अब फेरि यहाँ अब टाइममा भन्दा अगाडि छिर्न पनि पाउँदैन होइन, अनि अब निस्किन पनि पाउँदैन। त्यही भएर चाहिँ मसँग अझै 40-45 मिनट भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क मैले काम गर्ने यहाँ तोयोसु स्टेसनको पछाडि चाहिँ पार्क जस्तो छ होइन। देखोस् अलिकति त्यो ठ्याक्क अलिकति समुद्र पनि देखिन्छ नि त यहाँबाट। अनि त्यसपछि लिएर म चाहिँ त्यही ठाउँमा चाहिँ अलिकति बसौँ, एकछिन रेस्ट गरौँ भनेर आएको होइन। अब पानी परिरहेको छ अहिले, मसिनो मसिनो पानी परिरहेको, त्यही पनि त्यस्तो खासै ठुलो चाहिँ छैन। अनि त्यही भएर चाहिँ निस्किहाल्छु म। अब यति बेला चाहिँ अब भित्र गएर पनि कामै छैन भन्ने हिसाबले चाहिँ अनि म चाहिँ अहिले यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो यो सानो पार्कमा चाहिँ घुम्न आएको छु। मान्छे पनि कोही हुनुहुन्न, पानी परेर होला सायद टक्क है। अब मेरो अगाडि चाहिँ अब त्यस्तो समुद्रभन्दा पनि जे होस्, अलिअलि सानो सानो देखिरह होइन, बोटिङहरू भइरह। अब म चाहिँ त्यहाँ एकछिन मस्त बस्छु होइन, अनि त्यसपछि चाहिँ 15-20 मिनट पछाडि चाहिँ निस्किनु पर्ला यहाँबाट कामको लागि। अनि त्यसपछि ड्रेस स्रेस चेन्ज गरेर चाहिँ कामतिर लाग्छु गाइस है। त्यही नै हो, तपाईँहरू देख्न सक्नुहुन्छ टक्क यो अगाडिको अलि सानो सानो समुद्र त समुद्र नै होला, तर अब यहाँ अब त्यही त टक्क ड्याम स्याम छ होइन। तपाईँहरू अगाडि बोटिङ पनि भइरह। अनि त्यही नै हो गाइस, अब हामी एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ म काममा जान्छु। अनि अब जतिजना पनि नयाँ स्टुडेन्टहरू आउँदै हुनुहुन्छ होइन, नँदै आउँदै हुनुहुन्छ होइन, आइसक्नुभयो सबैजना लगभग आइसक्नुभयो होला, अब कोही कोही मात्रै आउनु बाँकी हुनुहुन्छ होला होइन। उहाँहरूले चाहिँ यो चाहिँ अहिलेको सिचुएसन चाहिँ एकदमै सजिलो भइरह्यो है उहाँहरूलाई चाहिँ, किनभने कामहरू पनि एकदम खाली भइरह्यो नि त अहिले चाहिँ होइन। अब धेरैजना सेनमन गएको जानुभयो होइन, पुरानो विद्यार्थीहरू, सो उहाँहरूको ठाउँमा पनि खाली छ। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अलिकति सजिलो नै हुन्छ त्यस्तो काम पाउन, नआत्तिनु होला होइन, बिस्तारै काम पाउँछ तपाईँहरूको उसमा। अनि अर्को कुरा चाहिँ एउटा के थप्न गइरह्यो भनेपछि यो जापानिज सरकारले फेरि 5-5 मान चाहिँ सबलाई दिने कुरो आइरहेको छ होइन। यो असोजसम्म भनेपछि अप्रिल मे जुन जुलाईतिर चाहिँ 5-5 मान चाहिँ दिने कुरो आइरहेको छ। अब त्यो चाहिँ सबैजनाले पाउनुहुन्छ, नयाँ पुरानो सबैजना स्टुडेन्टहरूले। त्यही नै हो गाइज है। अब तपाईँहरू पछाडि बोटिङ देख्दै हुनुहुन्छ गाइस, त्यही नै हो। फेरि भेट्दै गरौँला, म भिडियोहरू बनाइरहेको छु होइन। अब अहिले त त्यही कामको व्यस्तता कारणले गर्दाखेरि चाहिँ मैले थोरै भिडियो बनाउन पाइरहेको छैन। अब म चाहिँ टाइम निकालेर भयो भने भिडियो बनाउँछु guys. Bye bye, have a good day.